मोबाइललाई आफूले चाहे भन्दा फास्ट बनाउनको लागि र यसको लागि केही सिस्टमहरू जसले हाम्रो चाहिँ ब्याट्रीहरू लामो समयसम्म टिकोस् भनेर चाहिँ यहाँ हाम्रो सेटिङ छ, यो सेटिङ गर्नु जरुरी पर्छ हैन। यसको लागि यो सेटिङमा जाने हैन। सेटिङमा गएपछि यो डेभलपर अप्सन छैन भने, अन छैन भने यो डेभलपर अप्सनलाई चाहिँ उस गर्ने, चालु गर्ने हैन। यो चालु गर्नलाई चाहिँ यो तपाईको चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो बिल्ड जुन बिल्ड नम्बर उसलाई चाहिँ 6-7 चोटि हान्न पर्ने हुन्छ हैन। यो एबाउट उसमा गएर चाहिँ यता एउटा बिल्ड नम्बर भन्ने हुन्छ, त्यसमा चाहिँ 6-7 चोटि चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है। तपाईँ चाहिँ यहाँ बिल्ड नम्बरमा जानुस् हैन। बिल्ड डेभलपर अप्सनमा गइसकेपछि यहाँ चाहिँ यसरी आउँछ। यसरी जाँदै तल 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 जाँदै जाने हैन। गइसकेपछि यसरी चाहिँ यो पोइन्टर सोको लागि यसरी गर्नु हैन। तपाईँ चाहिँ जता पनि टच गरे यता पोइन्ट उसरी आउँछ हैन। स्क्रिन सो स्क्रिन अपडेटको लागि यसरी हान्नुहोस्। यो झिकझिक झिपिक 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 गरिरहन्छ यसो यो उस भयो भने हैन। यसरी चाहिँ मोबाइल बिग्रेको हो कि भन्ने पनि हुन्छ, तर यो चाहिँ एउटा सो हो कि भन्ने पनि हुन्छ, तर यसलाई चाहिँ अफ गर्दा राम्रो हुन्छ हैन। अनि चाहिँ जुन मोबाइल फास्ट गराउनलाई यो जुन एनिमेसन स्केल हुन्छ यसलाई चाहिँ अफ गर्नुपर्छ। मैले चाहिँ पहिलेदेखि अफ गरिरहेको छु हैन। अनि चाहिँ यो दोस्रोमा विन्डो एनिमेसन स्केललाई चाहिँ अफ गर्नुहोस् हैन। अनि यो ट्रान्समिसन एनिमेसन स्केल्स भन्नेलाई चाहिँ वान एक्समा राख्नुहोस् हैन। अनि चाहिँ यो एनिमेसन ड्युरेसन स्केल, एनिमेटर ड्युरेसन स्केललाई चाहिँ यसलाई पनि अफ गर्नुहोस्। यो चाहिँ मैले पहिलेदेखि अफ गरेको छु। यो अफ गरियो भने मोबाइल चाहिँ अहिले फास्ट हुनेछ हैन। अनि चाहिँ यो मोबाइलको तपाईको कलर चेन्ज गर्नलाई यो अब यो हो। तपाईँ चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ आफूले चाहे अनुसारको मोबाइल आफ्नो चाहिँ चेन्ज गर्न सक्नुहुन्छ हैन। यसको लागि चाहिँ सिमुलेटर कलर स्पेस भन्ने छ, यसमा चाहिँ तपाईँले चाहिँ क्लिक गर्नुभयो भने तपाईँको चाहिँ उता एप्सहरूमा पनि सबै एप्समा पनि रङ चेन्ज भएर आउनेछ हैन। अनि चाहिँ यो जुन ब्याट्री लामो समय टिकाउनलाई चाहिँ भित्री एप्सहरू चलिरहन्छ कुनै कुनैहरू हैन, अटोमेटिक चलिरहेको हुन्छ, त्यसलाई चाहिँ यस्तो अफ छ भने यसरी चाहिँ यसलाई चाहिँ अन गर्नुहोस् हैन। यसरी चाहिँ अन गरिसकेपछि भित्रको चाहिँ यो एप्सहरू चाहिँ अटोमेटिक चल्न पाउँदैन हैन। यसरी चाहिँ तपाईँले आफ्नो मोबाइललाई फास्ट चलाउन सक्नुहुन्छ र मोबाइलको ब्याट्री पनि लामो समयसम्म टिकाउन सक्नुहुन्छ।